र मसँग धेरैवटा भिडियोहरू आएको छ। धेरैजना बीजेपीको उम्मेदवारहरूले चुटाइ खाएको छन् है। म तपाईँहरूलाई इलेक्सन पछि त्यो डल्लै अपडेट दिनु सक्छु है। मैले धेरैजनाको अपडेट आइसकेको छ र मैले उहाँहरूको जुन वचन गरेको थिएँ त्यो वचन पनि मैले पुरा गरेको। तर पहाडबाट बीजेपी चाहिँ हट्नुपर्छ। यदि गोर्खाले गोर्खाल्यान्ड पाउनु हो भने, गोर्खाले गोर्खाको स्वाभिमानमा जिउनु हो भने, जसको बीजेपीको क्यान्डिडेटको सिम्बलमा क्यान्डिडेट उठ्छ उनीहरूलाई चुट्छु भनेको मैले। पहाडबाट बीजेपी मसाउनुको निम्ति त्यो उम्मेदवारसँग मेरो कुनै व्यक्तिगत दुश्मनी छैन, ऊ पनि पहाडे हो। एमएलएले त थप्पड लाउँदा हुन्छ भन्नु चाहिँ प्रश्न नगर्नु, मैले गर्छु भन्नु मात्रै क्वेसन गर्नु चाहिँ त्यो के कुरा हो? एउटा उकिलले भन्नु सक्छ, एमएलएले भन्नु सक्छ, जे गर्यो एसपी शर्माले सही काम गर्यो, किनभने त्यो कामै नलाग्ने कुरो राख्नु हुँदैन, मान्छेलाई अल्मलाउनु हुँदैन। राजु के अरे सरी एसपी शर्माले जे काम गर्यो त्यसलाई चाहिँ म सल्युट गर्छु। म भए पनि च्यात्थेँ, मैले पाएको छुइनँ अहिलेसम्म। त्यो काम नलाग्ने कुरो राख्ने कामै छैन। नगर्ने बाचा गरेर मुखले बोलेर मिडियाको अगाडि कसम खाएको कुरा त गरेको छैन भने त्यो नभएको मेनिफेस्टो के?